क्षेत्रबाट राम्रोसँग हामीले कार्यक्रमहरू सम्पन्न गर्नको निम्ति सहयोग गरौँ, यो भावना दिन हामीले खोलेका हौँ। गाई जात्रा साँचो अर्थमा भन्यो भने परम्परादेखि चल्दै आएको एउटा सांस्कृतिक महत्त्व बोकेको जात्रा हो। यो जात्राको महत्त्वलाई अझ उच्च पार्नको निम्ति हामीले काम गरिरहेका छौँ। त्यसैले गाई जात्राको बेला प्रदर्शन हुने खेन्ताङबिसीको होस्, सांस्कृतिक रूपमा परम्परागत सांस्कृतिक होस् या आधुनिक विधाको होस्, हामीले छुट्टा छुट्टै प्रतियोगिताहरू गरेर त्यसको मूल्याङ्कन गर्दै पुरस्कारको व्यवस्था गरेका छौँ। यसको अर्थ हाम्रा कुनै पनि संस्कृति लोप नहोस्, हाम्रो संस्कृति सम्पत्ति हो भनेर हाम्रो भनाइमा मात्रै होइन, हामीले त्यसलाई यथार्थमा परिणत गरिदिनुपर्छ। हामीसँग सयौँ वर्ष पुराना सम्पदाहरू नभएका होइनन्। मूर्त र अमूर्त ती सम्पदाहरूलाई हामीले संरक्षण गर्नुपर्छ। त्यसैले त्यो संरक्षणको भावना जागृत गर्नको निम्ति हामीले सबै विद्यालयहरूमा स्थानीय पाठ्यक्रम मार्फत यो सम्पदाको महत्त्व पढाइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरूलाई त्यो महत्त्व थाहा भइसकेपछि त्यसपछि हाम्रो सम्पदा लोप हुने छैन। हामीले निरन्तर रूपमा यसरी संस्कृतिको प्रतियोगिता गरिरहेको कारणले गर्दा आज हामीसँग लोप भइसकेका कयौँ चिजहरू बिस्तारै बिस्तारै देखिन थालेका छन्। त्यसलाई अझ हामीले उत्कृष्टता दिनको निम्ति प्रयास गरिरहेका छौँ। यही वर्ष पनि सयौँ वर्ष पुरानो, धेरै वर्षसम्म लोप हुन लागेको या नचलेको गाईजात्रा पर्वमा हामी देखाउँछौँ भनेर साथीहरूले भन्नुभएको छ। यसको अर्थ हाम्रा यहाँका जनताहरू अझ संस्कृतिको प्रति अत्यन्त सचेत भइरहेको छ। त्यसैले यसलाई अझ अगाडि बढाउनु हामी नयाँ पुस्ताको कर्तव्य हो। हामीले त्यो कर्तव्य ठानेका छौँ। हामीसँग थुप्रै मठ मन्दिरहरू छन्, हामीसँग देवालय शिवालयहरू छन्। हाम्रा ती मूर्त सम्पदाहरू मात्रै होइन, हाम्रो डाफा भजन र संस्कृतिलाई पनि हामीले त्यत्तिकै महत्त्व दिइरहेका छौँ। त्यसैले त हामीले कहिले सांस्कृतिक प्रतियोगिता, कहिले भजन प्रतियोगिता, कहिले कुनै न कुनै नाउँमा हाम्रो संस्कृतिलाई अगाडि बढाउने कोसिस गरिरहेका छौँ। त्यसैले त्यो काममा यहाँहरूले सदा सर्वदा साथ दिइरहनु भएको छ। हामी अझ योभन्दा तपाईँहरूको बढीभन्दा बढी सहयोगको अपेक्षा गर्दछौँ र हाम्रो यो नगर सांस्कृतिक नगर मात्रै होइन, पर्यटकीय गन्तव्यको रूपमा अगाडि बढिरहेको नगर पनि हो। संसारका मानिसहरू भक्तपुरले गरिरहेको संस्कृति संरक्षण हेर्नको निम्ति आइरहेका छन्। यो हाम्रो निम्ति खुसीको कुरा हो। यो वर्ष मात्रै पनि करिब करिब 2.5 लाख पर्यटकहरूले भ्रमण गरे। हामीले गरेको सरसफाइ हाम्रो निमित्त त हो नै, तर विदेशीहरूको निम्ति पनि भइरहेको छ। त्यसैले चाहे हामीले सम्पदाको संरक्षण गरौँ, चाहे सरसफाइ गरौँ, चाहे यहाँको सम्पूर्ण कुराको रक्षा गरौँ, त्यो हाम्रो निम्ति मात्रै नभइकन आज संसारको निम्ति भइरहेको छ। विश्व सम्पदा सूचीकृत, विश्व सम्पदामा सूचीकृत यो दरबार स्क्वायरमा बसेर हामीले यो छलफल गर्न पाउँदा हामी अत्यन्त खुसी छौँ। हामीले अझ योभन्दा बढी गर्व गर्ने ठाउँ बनाउनको निम्ति हामी सबै अझ यसमा सचेत हुन आवश्यक छ र त्यही सन्देशमूलक कार्यक्रमको रूपमा आजको यो सरसफाइ कार्यक्रम हामीले गरिरहेका छौँ। सहभागी सम्पूर्ण साथीहरूलाई पुनः एकपटक हार्दिक स्वागत गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद आदरणीय मेयर सुनिल प्रजापतिज्यू। अब हामी र्यालीलाई अगाडि बढाउनतिर गइरहेका छौँ। सर्वप्रथम यो र्यालीमा हामीले माइकिङ गाडीलाई तयारी अवस्थामा रहन अनुरोध गर्दछौँ। त्यसपछि हाम्रो कलेजो सांस्कृतिक समूहका सांस्कृतिक टोलीलाई र्यालीको गाडी पछाडि बस्नु हुन अनुरोध गर्दछु। त्यसपछि मेयरज्यू, उपमेयरज्यू सहितको टोलीबाट हाम्रो र्यालीलाई नेतृत्व गर्नुहुनेछ र मेयरज्यू, उपमेयरज्यूको पछाडि हाम्रो विद्यार्थीहरूको टोली, स्कुलका साथीहरूको टोली, त्यसपछि फेरि बाजा 1 नम्बर वडाको, त्यसपछि फेरि स्कुलका विद्यार्थी साथी भाइ बहिनीहरू र त्यसपछि फेरि बाजा र अन्य सरसफाइ नगरपालिकाका कर्मचारी साथीहरू, अन्य व्यक्तित्वहरू, आदरणीय महानुभावहरू यसरी नै लाइनबद्ध रूपमा बसी हाम्रो आजको यो कार्यक्रमलाई अगाडि बढाउन म अनुरोध गर्दछु। हाम्रो र्याली सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण 1 नम्बर वडादेखि 10 नम्बर वडासम्मका सहभागी साथीहरू सबै यो निकासे हुँदै हुँदै निकासे हुँदै हामी।